यसो काम गरिराख्दाखेरि भिडियो गरायो, फोटाहरू खिच्यो, भिडियो गरायो, टिकटक फेसबुकमा राख्यो, एउटा लाइक केही आउँदैन, के भएको हो? हेलो नमस्ते, welcome to my next video. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। यसो काम गरेको भिडियो खिचेर फेसबुक टिकटकमा राखौँ भन्यो, लाइक भ्युज मरिकाट्टै आउँदैन, किन होला? मेरो मात्रै यस्तो हो कि हजुरहरूको नि यस्तै छ हालत? भन्नुहोस् है, भिडियोमा भन्दै गर्नुहोला है हजुरहरूले पनि। यस्तो हालत छ, त्यही भएर फोटो भिडियोहरू केही खिच्न मन लाग्दैन क्या। अनि आज चाहिँ गाउँबाट मम्मी बुवाले तामा पठाइदिनु भएको रहेछ क्या। यो वर्षको चाहिँ यो फर्स्ट टाइम हो, हामीले फर्स्ट टाइम तामा खाँदैछौँ मम्मी बुवाले। अब सिजन आउँदैछ क्या, अनि अरूतिर त छिटो भइहाल्छ भन्नुहुन्छ, हाम्रोतिर चाहिँ यो साउन भदौतिर हुन्छ क्या, त्यही भएर। अनि मम्मी बुवाले हिजो गाउँबाट पठाइदिनु भएको रहेछ। अनि मैले चाहिँ आज तामाको तरकारी पकाउँदैछु। म चाहिँ बनाउँदैछु यसलाई। यसलाई धोएर फर्स्टमा काटेँ, अनि 10देखि 12 मिनटसम्म पानीमा उमाल्ने, अनि बेसार राखिदिने, अनि मजाले ढाक्ने के, ढाकेर 10-15 मिनट चाहिँ उम्लिन लगाउने यसलाई। अनि उम्लिसकेपछि अनि चिसो पानीले मजाले धारामा लगेर म चाहिँ धुन्छु है यसलाई, धारामा लगेर धुने यसलाई। अनि धारामा लगेर मजाले 2-3 पानी धोइसकेपछि अनि यसको लागि तामाको लागि स्पेसल भनेको टिमुर हो। अनि कराईमा तेल राखेर मजाले प्याजसँगै मसलाहरू फुराउने, अनि जिरा धनियाँहरू पाउडरहरू सबै हालेँ क्या मैले, अनि नुन अनि बेसारहरू सबै हालेँ। हालेर फेरि मैले 5देखि 10 मिनट यसलाई ढाकिदिने मजाले। अनि अर्को कुरा क्या, यो बच्चाहरूसँग त साह्रै गाह्रो हुन्छ क्या भिडियोहरू गराउन चाहिँ एकदम। यो के हो मामु भन्दै आउनुहुन्छ। अनि हामीले साइडमा रोटी पनि पकाउँदै थियौँ। अनि यो तामासँग रोटी खाऊँ भनेर आज हामी धेरै पछि रोटी पकाउँदै पनि थियौँ है। रोटीसँग राम्रो लाग्छ क्या तामा। गाउँमा मम्मीहरूले पकाउँदाखेरि मम्मीको स्टाइलमै पकाउँदैछु म खासमा। अनि हजुरहरू कसरी पकाउनुहुन्छ, कस्तो मान्नुहुन्छ, हजुरहरू कसरी पकाउनुहुन्छ भन्नुहोस् ल।